गएको भदौ 23 र 24 गते एउटा आँधी चल्यो। त्यो आँधी चल्दै गर्दा आँधी मात्रै चलेन, त्यहाँ ज्वाला दन्कियो र त्यो ज्वालामा त्यति बेलाका सरकारका महत्त्वपूर्ण अङ्गहरू न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाका संसद मतलब भवनहरू पनि खरानी पारिए। जति बेला संसद भवन चल्दै थियो, नेपाली जनताले के अपेक्षा गरेका थिए भने संसद भवन चल्दै गर्दा त्यो संसद भवनले एमसीसी जस्ता राष्ट्रघाती सन्धिहरू अनुमोदन गरेको थियो र नेपाली जनताको भावना चाहिँ के व्यक्त भएको थियो भने त्यो भवन मात्र चलेको छैन, त्यहाँ एमसीसी पारित भएका दस्तावेजहरू चलिरहेका छन् भन्ने कुरा मान्छेले अनुभव गरेको थियो। जति बेला राज्य सरकारको न्यायपालिका चलिरहेको थियो, हाम्रो कार्यक्रम स्थलभन्दा पछाडिपट्टि सर्वोच्च अदालतको भवन चलिरहेको थियो। जनताले अपेक्षा गरेका थिए कि यो सर्वोच्चको भवन मात्र चलेको होइन, सर्वोच्चको भवनको साथसाथै यहाँ न्यायलाई किनबेच गर्ने प्रवृत्तिको, न्यायलाई किनबेच गर्ने तौर तरिकाको खरानी भएको हो भन्ने कुरा जनताले बुझेका थिए। युवाहरू त्यही रूपमा सहभागी भएका थिए। राष्ट्रपति भवन चल्यो, प्रधानमन्त्री कार्यालयमा नारा जुलुस अगाडि बढ्यो, त्यहाँ पनि आगजनीहरू भयो। मानिसहरूले, जनताले के कुराको अनुभूति गरेका थिए भने एउटा सुशासनको युग आरम्भ हुन्छ होला, यो प्रकारको अनुभूति गरेका थिए। जति बेला संसद भवन चल्दै थियो, सर्वोच्च अदालत चल्दै थियो, कार्यपालिका भवनहरू चल्दै थिए, सिंहदरबार चल्दै थियो, जनताले के अपेक्षा गरेका थिए भने सुकुम्बासी बस्तीहरू जहाँ वर्षौँ वर्षदेखि, दसौँ बिसौँ वर्षदेखि बसेका सुकुम्बासी बस्तीहरू जसले बस्ने थाक पाएका छैनन्, बस्ने वान पाएका छैनन्, जसले गरी खाने मेलो पाएका छैनन्, ती सुकुम्बासी बस्तीहरूले यो अपेक्षा गरेका थिए कि अब सुकुम्बासीहरूले व्यवस्थापनको एउटा मेलो पाउनेछ, उनीहरूको घाँस पासको ग्यारेन्टी हुनेछ, उनीहरूको रोजगारीको ग्यारेन्टी हुनेछ, यो अपेक्षा गरेका थिए। न्याय नपाएर वर्षौँ वर्ष भौतारिएका सडक छाप भएका मान्छेहरू जसले न्याय किन्दै थिए, किनेका थिए, न्याय किन्ने न्यायका माफियाहरू, दलालहरूले सामान्य जनतालाई मुठीमा पारेर न्यायलाई किनिरहेका थिए। ती मान्छेहरूले अपेक्षा गरेका थिए कि अब न्यायको युग आरम्भ हुन्छ होला। त्यति बेला प्रहरी साथीहरू, तपाईँहरूलाई थाहा छ, प्रहरीका वर्दीहरू खोसिए, प्रहरीका हतियारहरू लुटिए, तपाईँहरूलाई नाङ्गै बनाइयो, प्रहरीहरूलाई कुटियो र मारियो पनि पीडा थियो जनतामा। संसद भवन चल्दै गर्दा संसद भवन नचलेको भए हुन्थ्यो, सिंहदरबार चल्दै गर्दा सिंहदरबार नचलेको भए हुन्थ्यो। त्यो पीडा हुँदाहुँदै पनि सायद प्रहरी साथीहरूले तपाईँहरू नाङ्गै हुँदा पनि, तपाईँलाई जतिसुकै पीडा हुँदा पनि तपाईँहरूलाई के आशा थियो भने अब यो देशबाट भ्रष्टाचारको युग अन्त्य हुन्छ, यो देशबाट सुशासनको युग आरम्भ हुन्छ भन्ने तपाईँहरूले पनि ठान्नुभएको थियो। तर आजको दिनसम्म आइपुग्दा निर्वाचन भयो, तिनै सुकुम्बासीहरूले, तिनै गरिबहरूले, तिनै युवकहरूले, तिनै सर्वसाधारण जनताले रासपालाई, घन्टी पार्टीलाई भोट दिए, अत्यधिक भोट दिए, सरकार बन्यो, निर्वाचन भयो, बहुमत लिएर सरकार बन्यो। सरकार बनेको एक महिना बित्दा नबित्दै यही सरकारले तिनै सुकुम्बासी बस्तीमा पञ्चायतको धतलको बिर्सिने गरी, राणा शासनकालको धतलको बिर्सिने गरी मान्छेहरूका छातीमा डोजर लगायो, सुकुम्बासीका छातीमा डोजर लगायो।
यो सरकारलाई भन्न चाहन्छौँ, हो सुकुम्बासीको नाममा कहीँ हुकुमवासीहरूले जमिन लुटेका छन् भने त्यो जमिन राज्यले फिर्ता लिनुपर्छ। तर सुकुम्बासीहरू जसले आफ्नो रोजीरोटीको विकल्पमा नदी किनारोमा गएर राज्यको आश्रय गोर्खेर बसिराखेका छन्, ती सुकुम्बासीहरूलाई बिना विकल्प यो बर्खाको आउँदै गरेको बर्खाको समयमा बालबच्चालाई बिचल्ली बनाएर, पढाइलाई बिचल्ली बनाएर, उनीहरूका दुई चार पैसा लगानी गरेका टिनका टहराहरूलाई भत्काएर जसरी जनतामाथि अत्याचार लागिएको छ, हामी नेपाल सरकारलाई, प्रधानमन्त्री बालेन्द्रजीलाई के भन्न चाहन्छौँ भने, तपाईँको दुश्मन यदि सुकुम्बासी जनता हो भने, तपाईँको दुश्मन यदि गरिब निमुखा जनता हो भने, त्यही गरिब निमुखा जनताले जसले पञ्चायत क्रान्ति गरेको थियो, त्यही गरिब निमुखा जनता जसले राणा शासन क्रान्ति गरेको थियो, त्यही निमुखा जनता जसले गणतन्त्र स्थापना गरेको थियो, अब बालेन्द्रको सरकारलाई पनि हामी चुनौतीका साथ भन्न चाहन्छौँ, सुकुम्बासीहरूलाई हामी विश्वासका साथ भन्न चाहन्छौँ, अब यदि सुकुम्बासी जनताले विकल्प प्राप्त नगर्ने हो, उनीहरूलाई बासको ग्यारेन्टी नहुने हो, उनीहरूको रोजीरोटीको ग्यारेन्टी नहुने हो भने हामी बालेन्द्रलाई चुनौती गर्न चाहन्छौँ, तिम्रो आयु पनि केही महिना र वर्षभन्दा टाढा जाँदैन। यो हेक्का राखे हुन्छ। पञ्चायतले पनि विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएको थियो, पञ्चायतले पनि ट्रेड युनियनमा प्रतिबन्ध लगाएको थियो, तर हेक्का रहोस्, पञ्चायत टिकेन, जनतालाई बोल्नबाट वञ्चित गरेको पञ्चायत टिकेन, राणा शासन टिकेन, मान्छे राणा शासनले पनि मारेको थियो, पञ्चायतले पनि मान्छेलाई झुन्ड्याएको थियो, तर त्यो शासन टिकेन। अनि कुनै जनताको कानमा ठेकेर सरकार बनाएको बालेन्द्रले यदि तिनै जनताको छातीमा टेक्ने दुस्साहस गर्छ भने यो सरकारको आयु मैले भने यो महिना र वर्षभन्दा टाढा जाँदैन। हामी सङ्घर्ष समितिको तर्फबाट हामी यो चेतावनी गर्न चाहन्छौँ कि हामी आदरणीय जनसमुदायलाई हामी भन्न चाहन्छौँ, हामीले भनेका थियौँ जनताको सुशासनको लागि सिंहदरबार जाँदा हामीले छातीमा, हामीले मुटुमा हात राखेर दबाएर भए पनि ठिक छ, सुशासन लुकाएर बस्छ भनेका थियौँ। तर हामीले खबरदारी पनि गरेका थियौँ, जसरी जेनजी आन्दोलन चल्दै थियो, देशको जसरी स्क्रिप्ट गरिँदै थियो, हामीले जनतालाई भनेका थियौँ यो त्यति राम्रो लक्षण छैन। त्यसैले हामी भन्न चाहन्छौँ, संसद भवन चल्दै गर्दा लिपुलेखमा आज जसरी भारतले आफ्नो नाका खोलेको छ, चिनले आफ्नो नाका खोलेको छ, हामीले भनेका थियौँ एमसिसीका दस्तावेजहरू चलेका थिए र आज सरकार लिपुलेखमा हाम्रो सार्वभौमिकतामाथि अत्याचार भएको छ, सरकार मौन छ, बालेन्द्र मौन छन्, उनले भनेका छैनन्। उनी जति बेला काठमाडौँ महानगरपालिकाको मेयर थिए, उनले चुच्चे नक्सा आफ्नो पछाडि राखेर फोटा खिचाउँदै थिए। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, त्यो चुच्चे नक्सा ब्रान्डिङको लागि राखिएको थियो या त्यो चुच्चे नक्सामा कुनै राष्ट्रवाद थियो, राष्ट्रियता थियो? त्यसैले हामी भन्न चाहन्छौँ कि अहिले देशव्यापी रूपमा जसरी डोजर आतङ्क गरिएको छ, हाम्रो पार्टीले, हाम्रो सङ्घर्ष समितिले भनेको छ कि यो डोजर आतङ्क बन्द गरिनुपर्छ। पहिलो कुरा विकल्प, नेपाली जनताले विकल्प पाउनुपर्छ। यहाँ यदि सरकारी जमिन लुटेको कुरा फिर्ता गर्ने हो भने सबभन्दा पहिला यहाँका ठुला ठुला माफियाहरू, ठुला ठुला दलालहरू जसले सयौँ होइन हजारौँ बिघा जमिन लुटेका छन्, सरकारी जमिन हडप गरेका छन्, ती मान्छेहरूमाथि पहिला कारवाही गर। अनि जनतालाई रोजगारीको सुनिश्चितता प्रदान गर, आवासको सुनिश्चितता प्रदान गर। नेपाली जनताले ताली बजाएर आफ्नो टहरा छोड्न सक्छ, छोड्छ। त्यसैले हामी यो कार्यक्रम मार्फत हामी यो चेतावनी गर्न, राज्यलाई हामी यो खबरदारी गर्न सहभागी भएका छौँ, उपस्थित भएका छौँ र सुकुम्बासी जनसमुदायलाई हाम्रो हार्दिक अपिल के छ भने तपाईँहरू जसरी साथ बसिराख्नु भएको छ। हामी तपाईँको साथमा छौँ, सङ्घर्ष समिति तपाईँको साथमा छ, नेपाल कम्युनिस्ट पार्टी बहुमतको साथमा छ। हामी हिजो पनि, आज पनि र भोलि पनि तपाईँ श्रमजीवी जनताको पक्षमा छौँ, तपाईँहरूको आवाजको पक्षमा छौँ। यही आवाजलाई हामी आगामी दिनमा पनि दृढताका साथ अगाडि बढाउने उद्घोषका साथ हामी सरकारलाई चुनौतीका साथ भन्न चाहन्छौँ कि यो प्रकारको फेरि गल्ती गर्ने हो भने अब जनताका छातीमाथि डोजर फेरि पनि लागू गर्ने दुस्साहस गर्ने हो भने प्रत्येक गाउँ गाउँबाट हामी जनतालाई, अव्यवस्थित बस्तीमा रहेका जनसमुदायलाई, सुकुम्बासी जनसमुदायलाई हामी भन्न चाहन्छौँ, तपाईँको बस्तीमा तपाईँको हातमा पन्चरो छ भने, तपाईँको हातमा खुकुरी छ भने, तपाईँको हातमा भाँडा छ भने, तपाईँको हातमा केही पनि छैन भने तपाईँ पानीको बोतल लिएर भए पनि त्यो डोजरका विरुद्धमा उभिनुहोस्। हाम्रो पार्टी सङ्घर्ष समिति त्यसको साथमा छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। अभिवादन।